नमस्ते, आज हामी केएमसी कलेजको क्लास 11 को इन्ट्रान्सको मोडल क्वेसनको सोलुसन गर्छौँ। त्यसको लागि तपाईहरु केएमसी कलेजको अफिसियल वेबसाइट ktmmodelcollege.edu.np मा जानुहोला र यसमा गइसकेपछि यसलाई मुनि स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तपाईले यसमा यहाँ यो नोटिसहरू देख्न सक्नुहुन्छ र तपाईले 26 अगस्तको नोटिसमा यसरी क्लिक गर्नुभयो भने यसमा अर्को एउटा पेज खुल्छ र यो पेजमा साइन्सको मोडल क्वेसन छ, म्यानेजमेन्टको, ल र ह्युम्यानिटिजको पनि मोडल क्वेसन छ। म्यानेजमेन्ट, ल र ह्युम्यानिटिजको चाहिँ मोडल क्वेसन पनि उही हुन्छ, फी स्ट्रक्चर पनि उही नै होला सायद जस्तो लाग्छ मलाई। र यसमा सुरुमा साइन्सको मोडल क्वेसन राखेको छ अनि साइन्सको फी स्ट्रक्चर राखेको छ। त्यसै गरी साइन्सको लागि यसमा प्रोस्पेक्टस राखेको छ। त्यसै गरी म्यानेजमेन्ट, ह्युम्यानिटिज र लको लागि पनि यसमा मोडल क्वेसन राखेको छ, फी स्ट्रक्चर राखेको छ र प्रोस्पेक्टस राखेको छ। तपाईहरु आफ्नो इन्ट्रेस्ट अनुसार यो तपाईहरुले डाउनलोड गरेर हेर्नुहोला। र मैले चाहिँ आज चाहिँ यो साइन्सको मोडल क्वेसनको सोलुसन गर्छौँ र यो मोडल क्वेसन दुईवटा भएछ यसमा, यो मोडल क्वेसन छ यसमा र यसमा 100वटा क्वेसन हुन्छ र यो चाहिँ इङ्ग्लिसबाट 20वटा क्वेसन, म्याथबाट 40वटा क्वेसन र साइन्सबाट 40वटा क्वेसन र तपाईलाई टाइम चाहिँ 1.5 आवर्स छ। र हामी चाहिँ यो चाहिँ साइन्सको मोडल क्वेसन हो र हामी चाहिँ साइन्सको म्याथको क्वेसनको सोलुसन मात्र गर्छौँ। यो सुरुमा इङ्ग्लिस भएको छ, यो इङ्ग्लिसको आफै प्र्याक्टिस गर्नुहोला, साइन्सको पनि आफै प्र्याक्टिस गर्नुहोला। र यसको यो एन्सर कसरी हेर्ने त्यो चाहिँ मैले तपाईहरुलाई लास्टमा देखाउने छु। यसको एन्सर हेर्ने कसरी, यसको एन्सर खोज्ने कसरी, त्यो सबै कुरा म तपाईहरुलाई लास्टमा देखाउँछु। सुरुमा हामी म्याथको सोलुसन गरौँ है। यो इङ्ग्लिस साइन्सको चाहिँ एन्सर कसरी हेर्ने, एन्सर सर्च गर्ने कसरी, एन्सर खोज्ने कसरी भनेर म तपाईहरुलाई लास्टमा देखाउँछु। अहिले चाहिँ हामी यो म्याथको क्वेसनको सोलुसन गरौँ। म्याथको क्वेसन चाहिँ क्वेसन नम्बर 61 बाट सुरु भएको छ र यसलाई मैले यसमा स्निपिङ गर्छु र तपाईहरुलाई म सोलुसन देखाउँछु है। मैले स्निपिङ गरेँ र मैले यसमा पेस्ट गर्छु र यसमा यहाँ हेर्नुहोस् तपाईहरुले यसमा के भनेको छ 61 मा a train of length L passes through a pole in t second भनेको छ। एउटा पोल छ, यो पोललाई चाहिँ यो एउटा एल भन्ने लेन्थ भएको ट्रेनले चाहिँ टी सेकेन्डमा पास गर्छ भने यसमा what is the length of platform which it passes 3 t second भनेको छ। जस्तै उसले चाहिँ यो ट्रेनले चाहिँ टी सेकेन्डमा एल पास गर्छ है। यो एल भनेको चाहिँ आफ्नै के हो, लेन्थ हो है। उसले चाहिँ टी सेकेन्डमा एउटा पोल पास गर्छ, त्यो पोलमा चाहिँ आफ्नो लेन्थ, आफ्नो बडीमा भएको लेन्थ चाहिँ त्यो पास गर्छ भन्न खोजेको हो। र यसमा 3 टीमा यदि टीमा एल पास गर्छ भने 3 टीमा उसले कति पास गर्छ त, उसले 3L pass गर्छ, सिम्पल युनिटरी मेथड। र यो 3L मा चाहिँ आफ्नो लेन्थ भनेको चाहिँ एल छ, त्यसैले यदि यो 3L बाट हामीले एल घटाइदिने हो भने प्लेटफर्मको लेन्थ निस्किन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हो, 3L minus L, किनकि यो 3L मा चाहिँ आफ्नो लेन्थ एल पनि भएको हुनाले हामीले चाहिँ आफ्नो लेन्थ, ट्रेनको लेन्थ घटाइदिएपछि हाम्रो चाहिँ प्लेटफर्मको लेन्थ आउँछ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ, 2L हुन्छ है। अब यसलाई डिलिट गरेँ मैले। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन 62 मा हेरौँ। 62 मा यस्तो खालको क्वेसन छ, लाई पनि मैले कपी गर्छु, अलिकति सानो पारेँ मैले, यसलाई पनि यहाँ कपी गरेँ। यसमा लेख्न मिल्दैन त्यसैले मैले कपी गरिरहेको छु र लेख्न मिल्ने ठाउँमा मैले पेस्ट गरेको छु है। यो 62 क्वेसन यस्तो छ। यसमा चाहिँ the square of x plus 2 plus 1 is भनेर सोधेको छ। यो यसको स्क्वायर भन्नाले चाहिँ x plus 2 plus 1 को होल स्क्वायर हुन्छ। र यो हामीलाई के थाहा छ भने यो तपाईँले यो चाहिँ माइन्डमा क्यालकुलेसन गर्नु होला, तपाईँले चाहिँ रफ एकदम कम युज गर्नु होला है, तपाईँले स्टेप देखाउनु पर्दैन, तपाईँले चाहिँ यसको यो चुज मात्र गर्ने हो। त्यसैले तपाईँले रफ र स्टेपहरू मिनिमाइज गर्नु होला। र यसलाई चाहिँ तपाईँले क्यालकुलेसन कसरी गर्नु होला भने माइन्डमा चाहिँ तपाईँलाई के थाहा छ भने a plus b whole square भनेर तपाईँलाई चाहिँ a square plus 2ab plus b square भन्ने थाहा छ। त्यसै गरी यो भनेको x by 2 plus 1 whole स्क्वायरमा पनि कतिवटा टर्म हुन्छ, 3वटा टर्म हुन्छ। र यसमा चाहिँ x by 2 होलको होल स्क्वायर भनेको जस्तै ए भनेको x by 2 हो, त्यसैले ए स्क्वायर भनेको चाहिँ के हुन्छ, x by 2 को स्क्वायर भनेको चाहिँ x square by 4 हुन्छ है। x by 2 को स्क्वायर भनेको कति हुन्छ, यो भनेको x by 2 को स्क्वायर भनेको चाहिँ x square by 4 हुन्छ।
त्यसै गरी 1 को स्क्वायर है, बी स्क्वायर भनेको बी भनेको 1 हो, त्यसैले बी स्क्वायर भनेको 1 हुन्छ है। र यसमा 2ab भनेको छ, यसलाई चाहिँ 2 ले मल्टिप्लाई गर्नुहोस् र यसलाई 1 ले मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि कति आउँछ यसमा 2 into x by 2 into 1 हुन्छ। यो सबै तपाईँले माइन्डमा क्यालकुलेसन गर्नु होला। त्यो गर्दाखेरि x square by 4 plus x plus 1 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ, सी हुन्छ है। र तपाईँले डाइरेक्ट पनि भन्न सक्नुहुन्छ, जस्तै यसमा चाहिँ एक्स बाई 2 को square x square by 4 हो र एक्स स्क्वायर बाई 4 चाहिँ यहाँ छ, त्यसैले तपाईँले सुरुमै के गेस गर्न सक्नुहुन्छ, यसको एन्सर चाहिँ सी हो भनेर गेस गर्न सक्नुहुन्छ है। र यसलाई मैले डिलिट गरेँ। अब हामी अर्को क्वेसन हेर्छौँ, 63, यसलाई पनि कपी गर्नु पर्यो, यहाँ पेस्ट गर्नु पर्यो। यसमा यहाँ हेरौँ 63 मा set A and B have 3 and 6 element each, what can be the minimum number of element in A union B भनेर सोध्नुपर्ने। यसमा is A union be भनेर सोधेको रहेछ, अलिकति ल्याङ्ग्वेज मिस्टेक भएछ। र यस्तो खालको क्वेसन चाहिँ मैले एउटा सेटको छुट्टै भिडियो बनाएको छु, यस्तो खालको क्वेसन मैले धेरै नै प्र्याक्टिस गराएको छु, त्यो भिडियो हेर्नु होला। र यदि हामीलाई ए युनियन बी सोधिरहेको छ र हामीलाई दुईवटा सेट मात्र दिएको छ भने त्यो बेला चाहिँ हाम्रो ए युनियन बी चाहिँ कुन बेला मिनिमम हुन्छ भने एउटा सेट चाहिँ अर्को सेटको सबसेट भएको बेलामा चाहिँ यो ए युनियन बीमा चाहिँ नम्बर अफ इलिमेन्ट चाहिँ मिनिमम हुन्छ। यहाँ जस्तै यो एउटा यो सेट बी हो भनेर मानौँ र यसमा मैले यो सेट ए माने यसलाई। यदि यो ए हो भने यसमा चाहिँ बी चाहिँ ठुलो छ है, ए भन्दा बी ठुलो छ है। यहाँ हेर्नु त सेट एमा 3वटा छ, बीमा 6वटा छ, त्यसैले बी ठुलो बनाएँ। र यो ए युनियन बी भनेको यसमा के हुन्छ, ए युनियन बी भनेको नै बी हुन्छ है। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ यसमा बी हुन्छ है। ए युनियन बी भनेको बी हुन्छ। यो बी भएको हुनाले एन्सर बी भएको होइन कि यसमा यो बीको इलिमेन्ट 6 भनेको अप्सन बीमा छ, त्यसैले हाम्रो एन्सर बी भएको है। यहाँ अलिकति कन्फ्युजिङ जस्तो होला। जस्तै यसमा ए युनियन बी भनेको के हुन्छ यस्तो बेला बी हुन्छ र बी भनेको कति छ, बीमा 6वटा इलिमेन्ट छ र 6वटा इलिमेन्ट भएको अप्सन कहाँ छ, यो बीमा छ, त्यसैले एन्सर बी भएको है। र यसमा धेरैजना नझुक्नु होला, जस्तै यसमा मिनिमम इलिमेन्ट्स भनेको छ, फेरि यसमा सबसे सानो नम्बर त 3 छ, त्यसैले एन्सर 3 हो भनेर नझुकिनु होला। यसमा चाहिँ ए र बीमा जुन ठुलो छ त्यही नै हाम्रो एन्सर हुन्छ है। यदि ए युनियन बी सोधेको छ भने minimum elements of A union B सोधेको छ भने ए र बीमा जुन ठुलो छ त्यही नै एन्सर हुन्छ र यो हाम्रो एन्सर चाहिँ 6 हो र 6 चाहिँ अप्सन बीमा भएको हुनाले हाम्रो एन्सर पनि बी भएको हो। र अब हामी अर्को क्वेसन हेरौँ, 64 हेरौँ। यसलाई पनि 64लाई पनि कपी गर्नु पर्यो अनि पेस्ट गरेँ 64 पनि। अब यसमा के भनेको छ, there are 9 ponds in a certain place, each pond contains 9 buffaloes and body of each buffalo there are 9 flocks, how many animals are there भनेको छ। यसमा 9वटा पोन्ड छ र हरेक पोन्डमा चाहिँ 9वटा बफेलो छ भनेपछि यसमा कतिवटा बफेलोज रहेछ, 9 इन्टु 9 है। बफेलोज कतिवटा रहेछ, 9वटा पोन्ड छ र हरेक पोन्डमा चाहिँ 9वटा बफेलोज भएको हुनाले 9 इन्टु 9 चाहिँ हाम्रो बफेलोज रहेछ है। बफेलोजलाई मैले बी लेखेँ है। अब यो हरेक बफेलोको जिउमा चाहिँ 9वटा फ्रक छ भनेको छ है। यो 81वटा बफेलो छ र हरेकको जिउमा कतिवटा फ्रक छ अरे, 9वटा छ। त्यसैले यसमा फ्रक भनेको कतिवटा हुने रहेछ, 81 इन्टु 9 हुन्छ। 81 इन्टु 9 भनेको चाहिँ 729 हुन्छ है। र यसमा हामीलाई के सोधेको छ, टोटल एनिमल्स भनेको छ। अब यसमा टोटल एनिमल्स कतिवटा हुने रहेछ, यसमा बफेलो चाहिँ 81वटा छ, फ्रक चाहिँ 729वटा छ। त्यसैले यो दुईवटा जोड्यो भने हाम्रो टोटल एनिमल्स आउँछ र 81 प्लस 729 भनेको चाहिँ यो 1 प्लस 9 भनेको 0 हुन्छ, 8 प्लस 2 भनेको कति हो, 9 हो। 9मा अघि यताबाट आएको छ त्यो भनेको 10 कति हुन्छ, 8 प्लस 2 भनेको 10 हो। 10मा अघि क्यारी ओभर 1 आयो त्यसैले यसमा 1 भयो र यसमा 7मा अघि क्यारी ओभर 1 बाँकी छ, 810 चाहिँ हाम्रो एन्सर हो है। त्यसरी हाम्रो एन्सर चाहिँ 810 हो। र अब हामी अर्को क्वेसन गरेर हेरौँ। यो 64 पनि सकिएको छ, अब 65 हेरौँ।
अब यसमा the perimeter of square is 36 भनेको छ है। यो भनेको के हो? पेरिमिटर हो है। पेरिमिटर भनेको कति हो स्क्वायरमा? पेरिमिटर भन्ने बित्तिकै स्क्वायरमा पेरिमिटर भन्ने बित्तिकै तपाईँले 4L सम्झिनु पर्यो। त्यसैले 4L भनेको चाहिँ 36 हुन्छ। अब 4L भनेको 36 हुन्छ अनि L भनेको कति हुन्छ? 36 बाई 4 हुन्छ, त्यो भनेको 9 हो। र एरिया भनेको के हो स्क्वायरको? एरिया भनेको L square हो, त्यसैले यो L square भनेको कति हुन्छ? 9 स्क्वायर हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हो? 81 है। तपाईँले फेरि यो रफमा 81 लेखेर नबस्नुहोस्, तपाईँले सिधै 81 मा यसरी गोलो लाउनु होला है, टाइम सेभ हुन्छ है। तपाईँले यहाँ फेरि रफमा चाहिँ 81 नलेख्नुहोस्, 9 स्क्वायर भन्ने बित्तिकै तपाईँले 81 हो भनेर सम्झिनुहोस्, त्यो सिधै यसमा गोलो दिनु होला। यो 81 यसरी रफमा देखाइराख्नु पर्दैन, यो सबै तपाईँले माइन्डमा क्यालकुलेसन गर्ने हो। रफलाई चाहिँ एकदम मिनिमाइज गर्नुहोस्, त्यो गर्दाखेरि तपाईँको टाइम सेभ हुन्छ। र अब हामीले अर्को क्वेसन गरेर हेर्छौँ। 66 मा आइपुगेका छौँ हामी। यसमा 40वटा क्वेसन छ, अलिक फास्ट फास्ट गरेँ, यस्तो गर्दा अलिक ढिलो हुन्छ जस्तो लाग्यो। अब 66 मा के भनेको छ भने the volume of sphere is 4/3 cm cube, what is its diameter भनेको छ है। भोल्युम भनेको छ, यो 4/3 भनेको के हो? भोल्युम हो। र स्पियरमा हामीलाई भोल्युम भनेर कति थाहा छ? 4/3 पाई आर क्युब भनेर थाहा छ। र हामीलाई भोल्युम कति दिइरहेको छ? 4 पाई बाई 3 दिइरहेको छ। अब यो 4/3 पाई र 4/3 पाई काट्नुहोस्, त्यो गर्दाखेरि 1 यता बाँकी रह्यो। त्यसैले आर क्युब भनेको 1 हुन्छ, आर भनेको 1 हुन्छ है। यदि आर क्युब भनेको 1 हुन्छ भने आर भनेको 1 हुन्छ, यदि आर भनेको 1 हुन्छ भने डायमिटर भनेको 2r हुन्छ, त्यो भनेको 2 सेन्टिमिटर हुन्छ है। तपाईँले फेरि यसमा d equal to 2r अनि यसमा d into 1 equal to 2 यस्तो गरेर नबस्नु होला। तपाईँले सिधै यहाँ यो भनेको 2 सेन्टिमिटर हुन्छ भनेर थाहा पाइसक्नुभयो, त्यसैले सीमा यसरी गोलो लगाइहाल्नुहोस् है। यसरी टाइम सेभ गर्नुहोस् है। तपाईँले यो रफमा यसरी स्टेप लेखेर नबस्नु होला, टाइम सेभ गर्नुहोस्। त्यो गर्दाखेरि हाम्रो टाइम सेभ हुने चान्स हुन्छ। अब हामी 66 पनि सक्यो, 67 मा हेरौँ। 67 मा मैले क्रप गरिनँ किनकि यसको एन्सर यहीँ भन्न सकिन्छ। जस्तै यो भनेको यदि xi plus yj भनेको हाम्रो भेक्टर हो भने यसको युनिट भेक्टर भनेको चाहिँ यो भेक्टरलाई चाहिँ रुट एक्स स्क्वायर प्लस वाइ स्क्वायरले डिभाइड गर्दाखेरि हाम्रो एन्सर आउँछ। त्यसैले हाम्रो एन्सर भनेको सी हो है। यसमा एन्सर भनेको सी हो। अब यसमा हेरौँ है। अब हामी 68 मा जाउँ। 68 मा पनि अलिकति ट्रिक छ, म तपाईँलाई सिकाउँछु। र यसमा के छ, Deepak bought a bag for rupees 320, sold it for at 15% selling price भनेर सोधेको छ। यो भनेको कस्ट प्राइस भयो है, बुझाउनुको लागि मात्र तपाईँले माइन्डमा सम्झिनु होला। यदि हाम्रो कस्ट प्राइस हो, प्रफिट भएको छ, प्रफिट पर्सेन्ट दिएको छ भने मैले धेरैचोटि भनिसकेको छु मेरो भिडियोहरूमा, यदि तपाईँलाई पर्सेन्टेजमा दिइरहेको छ भने जहिले पनि पर्सेन्टेज 100 पर्सेन्टेजमा कि एडिसन गर्ने कि सब्ट्र्याक्सन गर्ने हो। र यदि प्रफिट भनेको के हो, जोड्ने कुरो हो कस्ट प्राइसमा, त्यसैले हामी के गर्छौँ 100%मा 15% जोड्छौँ। त्यो गर्दाखेरि कति हुन्छ, 115% हुन्छ। र 115% भनेको 115 डिभाइड बाई 100 हो। र यो केमा लाग्छ, यो प्रफिट भनेको कस्ट प्राइसमा लाग्छ, त्यसैले यहाँ सिपी हुन्छ 320 हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो 0 र 0 काटेँ। अब तपाईँलाई के थाहा छ, यो 2 इन्टु 5 10 हुन्छ, 2 इन्टु 16 भनेको 32 हुन्छ है। 5 इन्टु 2 भनेको 10 हुन्छ, क्यारी ओभर यहाँ 15 हुन्छ, त्यो भनेको 23 हुन्छ है। तपाईँले अब के गर्नु पर्यो, 23 इन्टु 16 मल्टिप्लाई गर्नु पर्यो। अब यो सबै मल्टिप्लाई गरेर बस्ने होइन, यसमा पहिला 3 इन्टु 6 मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 18 हुन्छ। र लास्टमा 8 भएको कहाँ छ, यहाँ हेर्नुहोस् बीमा छ। त्यसैले हामीले यो पुरै मल्टिप्लाई गर्नु पर्दैन कि लास्ट डिजिट मल्टिप्लाई गर्नुहोस् र तपाईँको एन्सर मिल्छ भने ट्याक्क बीमा लगाइदिइहाल्नुहोस्। फेरि तपाईँ यो यहाँ 18 हुन्छ, यहाँ फेरि 2 6 इन्टु 2 12 हुन्छ, 13 हुन्छ, यसरी पुरै मल्टिप्लाई नगर्नु होला है। जस्तै यहाँ 23 हुन्छ, यसरी जोडेर तपाईँले 368 यसरी निकाल्नु पर्दैन। तपाईँको यो लास्ट युनिट डिजिट मल्टिप्लाई गर्नुहोस्, मिल्छ भने लगाइहाल्नुहोस्, मिल्दैन भने बल्ल मल्टिप्लाई गर्ने है। तपाईँले यसरी टाइम वेस्ट नगर्नु होला, 3 इन्टु 6 गर्नुहोस्, त्यो गर्दाखेरि हाम्रो 8 आउँछ र अप्सनमा लास्टमा 8 भएको चाहिँ अप्सन बी मात्र छ, त्यसैले तपाईँले बीमा लगाइहाल्नुहोस् है। यसरी मल्टिप्लाई गरेर वेस्ट नगर्नु होला टाइम। यसलाई मैले डिलिट गरेँ, यसलाई पनि डिलिट गरेँ, यसलाई पनि डिलिट गरेँ है। यो ट्रिकहरू मैले तपाईँलाई सिकाइरहेको छु। अब हामी 69 मा जान्छौँ। 69लाई मैले यसमा कपी गरेँ, मैले यसमा पेस्ट गरेँ।
अब मिन भनेको छ, मिन हामीलाई चाहिँ यसमा 7 दिएको छ, 3 6 8 9 10 दिएको छ है। र मिन भनेर हामीलाई के थाहा छ, मिन भनेको चाहिँ समेसन एक्स बाई एन हो। र हामीले चाहिँ ए को भ्यालु निकाल्नुपर्छ र समेसन एक्स भनेको 3 + 6 + 9 + 10 + ए हो, के अरे ए हो। र यो 3 + 6 भनेको 9, 9 + 9 भनेको 18, 18 + 10 भनेको कति हुन्छ, 28 हुन्छ। म फेरि पनि भन्छु, 3 + 6 भनेको कति हो, 3 + 6 भनेको 9, 9 + ए भनेको 9 + A, 9 + A + 9 भनेको 18 + A, 18 + A + 10 भनेको कति हुन्छ, 28 प्लस ए भयो। एन भनेको कतिवटा छ, 1 2 3 4 5वटा छ। त्यसैले यसमा यो एक्स भनेको कति छ, 7 छ। त्यसैले 7 × 5 माइनस 28 भनेको ए को भ्यालु हो। त्यसैले 7 × 5 भनेको 35, 35 माइनस 28 भनेको कति हुन्छ, 7 हुन्छ है। त्यसैले हाम्रो एन्सर 7 हो यो है। यसरी फास्ट गर्नु होला है। यसलाई पनि मैले डिलिट गरेँ, हाम्रो एन्सर 7 हो यसको। अब हामी क्वेसन नम्बर 70 हेर्छौँ र यसमा पनि मैले यो डाइरेक्ट गर्छु। यसमा चाहिँ what is the profit of getting a king or queen from a well shuffle pack of 52 cards भनेको छ। र तपाईँको किङ 4वटा हुन्छ, क्विन 4वटा हुन्छ है। त्यसैले किङको आउने प्रोबाबिलिटी कति हुन्छ, 4/52, त्यो भनेको 1/13 हुन्छ। क्विन आउने प्रोबाबिलिटी भनेको पनि 4/52, त्यो भनेको 1/13 हुन्छ। र यसमा अर भनेको हुनाले यसमा यो दुईवटा जोड्नुपर्ने हुन्छ है, 1/13 प्लस 1/13 जोड्नुपर्ने हुन्छ, त्यो भनेको 2/13 है। यहाँ पेन युज गर्नु परेन। अब अर्को क्वेसन हेरौँ, 71मा एफ इन्भर्स एक्जिस्ट if भनेको छ। जस्तै यो यसको लागि पनि तपाईँले राम्ररी पढ्नु भएको होला फङ्सन भनेर। फङ्सन चाहिँ कुन बेला इन्भर्स एक्जिस्ट गर्छ भने यदि त्यो फङ्सन यदि बाइजेक्टिभ छ भने त्यो बेला चाहिँ हाम्रो एफ इन्भर्स एक्जिस्ट गर्छ। बाइजेक्टिभ भनेको चाहिँ 1 to 1 onto function भन्छ यसलाई। र तपाईँलाई मैले यो 1 to 1 function भनेको के हो, इन्टु फङ्सन भनेको के हो, त्यो चाहिँ आफै हेर्नु होला। र मैले चाहिँ कुनै कुनै भिडियोमा चाहिँ मैले भनेको हुन्छु इन्टु फङ्सन भनेको के हो, 1 टु फङ्सन भनेको के हो, 1 to 1 भनेको के हो, यो सर्जेक्टिभ भनेको के हो, त्यो चाहिँ आफै हेर्नु होला है। यसको चाहिँ मैले डाइरेक्ट यसमा गरेँ है। अर्कोमा पनि मैले सिधै भन्छु, if fx is equal to x plus 1, gx भनेको 2x square plus 1, gof is भनेर सोधेको छ। अब जिओएफ भनेको चाहिँ यो जिओएफ भनेको चाहिँ एफ चाहिँ जीमा हाल्ने भनेको हो। यो एफको भ्यालु जीमा हालिदिनुहोस्, त्यो गर्दाखेरि जिओएफ आउँछ। यसलाई मैले कपी गरेँ है, यसलाई पेन युज गर्नुपर्ने देखेँ मैले। यहाँ हेर्नुहोस् है, यो जिओएफ भनेको चाहिँ के हो, यो एफजीमा हाल्ने भनेको है। त्यसैले एफ भनेको यो एक्स प्लस 1 चाहिँ तपाईँले यो यहाँको एक्समा हाल्ने है। यो एक्स प्लस 1 भनेको यसको एक्समा हाल्ने हो। त्यो हाल्दाखेरि के हुन्छ, यो भनेको 2x plus 1 whole square plus 1 हुन्छ है, यसमा त्यो हुन्छ। र तपाईँको थाहा छ, तपाईँलाई अघि मैले भनिसकेको छु, जस्तै a plus b whole square, a plus b whole स्क्वायरमा भनेको के हुन्छ, a square plus 2ab plus b square हुन्छ। यसमा कतिवटा टर्म हुन्छ, ए प्लस बी होल स्क्वायरमा 3वटा टर्म हुन्छ र यसमा 3वटा टर्म भएको कुन अप्सन छ, सी मात्र छ। त्यसैले तपाईँले सीमा गोलो लगाइहाल्नुहोस् है। यसमा यो क्यालकुलेसन गरेर बसिराख्नु पर्दैन, किनकि हामीलाई यसमा अरूमा यसमा एउटा मात्र टर्म छ, यसमा दुईवटा मात्र टर्म छ, यसमा तिनवटा टर्म छ। त्यसैले ए प्लस बी होल स्क्वायरमा तिनवटा टर्म हुन्छ भने यसमा पनि तिनवटा टर्म हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ सी हुन्छ। तपाईँले विश्वास लागेन भने यसलाई गर्दा पनि हुन्छ खोलेर। यो भनेको चाहिँ x square plus 2x plus 1 हुन्छ। यो प्लस 1 भनेको प्लस 1 हो, 2x square भइहाल्यो यो। यसमा 2 इन्टु 2 4x हुन्छ, यसमा 2 प्लस 1 भनेको 3 हुन्छ है। तपाईँले चाहिँ सिधै यो यसमा यसरी पनि गर्न सक्नुहुन्छ है। यसमा तिनवटा टर्म हुन्छ, तिनवटा टर्म भएको सी मात्र छ, त्यसैले सुरुमै सी गर्नु होला। यसरी यो गरिराख्नु परेन है। यो चाहिँ तपाईँको लागि ट्रिक भयो तपाईँहरूको लागि। अब हामी अर्को क्वेसन हेर्छौँ। 72 भइसकेको छ, 73 73लाई मैले क्रप गरेँ।
र 73 मा के भनेको छ भने if -2 -4 7 x is the singular matrix. Singular matrix भनेको कस्तो खालको म्याट्रिक्स हो जसको डिटर्मिनेन्ट 0 हुन्छ है। र डिटर्मिनेन्ट भनेको के हो, यो इन्टु यो माइनस यो इन्टु यो है। र यसमा यदि हाम्रो डिटर्मिनेन्ट 0 छ भने हामीले यो इन्टु यो भनेको इक्वल हुनुपर्छ है, यो डायगोनलहरू इक्वल हुनुपर्छ। यसमा यो खाइदियो यसले। यदि हाम्रो सिङ्गुलर म्याट्रिक्स छ भने यो डायगोनलको मल्टिप्लिकेसन इक्वल हुनुपर्छ है। त्यो इक्वल भयो भने मात्र के हुन्छ, डिटर्मिनेन्ट 0 आउँछ। त्यसैले -2 इन्टु एक्स भनेको चाहिँ 7 इन्टु -4 हुनुपर्छ। माइनस माइनस काटियो, 2 इन्टु 2 भनेको 4 हुन्छ, 7 इन्टु 2 भनेको 14 हुन्छ। त्यो भनेको सीमा छ, त्यसैले हामीले सीमा यसरी गोल लगाउनु होला है, एकदम फास्ट गर्नु होला है यो। अब हामी अर्को क्वेसन हेर्छौँ 74 हाम्रो अलि फास्ट गर्नुपर्ने छ स्थिति र तपाईँहरूले नै एकदम फास्ट गर्नुपर्ने हुन्छ। र यसमा the number of terms in the series भनेर सोधेको छ। यो सिरिज दिएको छ, सिरिज पढ्नु परेन, यसमा नम्बर अफ टर्म्स निकाल्नु पर्ने रहेछ भनेर मात्र बुझ्नुहोस्। र हामीलाई के थाहा छ तपाईँहरूलाई, टिएन भनेर a plus n minus 1 d भनेर थाहा छ। यो नलेख्नु होला, यो दिमागमा क्यालकुलेसन गर्नु होला। र टिएन भनेको लास्ट टर्म हो, त्यो भनेको 80 छ। र यो ए भनेको फर्स्ट टर्म हो, यो यहाँ 2 छ। र यसमा एन माइनस 1 भनेको एन निकाल्नु पर्ने छ। र डी भनेको कति छ, 8 माइनस 2, त्यो भनेको 6 छ है। अब यो 80 माइनस 2 भनेको कति हुन्छ, 78 हुन्छ। 78 डिभाइड बाई 6 भनेको कति हुन्छ है, 80 माइनस 2 भनेको 78 हुन्छ। अब 78 भयो, यो 6 यहाँ मल्टिप्लिकेसन भएको हुनाले 78लाई 6ले डिभाइड गर्नु पऱ्यो, त्यो भनेको 6 इन्टु 1 भनेको 6 हुन्छ। अब यसमा 1 बाँकी रहन्छ, त्यो गर्दाखेरि 18 हुन्छ, यहाँ भनेको 13 हुन्छ है। अब यो भनेको एन माइनस 1 भयो। अब एन माइनस 1 भनेको 13 हुन्छ नि, एन भनेको कति हुन्छ, 13 प्लस 1 हुन्छ, त्यो भनेको 14 हुन्छ। त्यसैले यो एन्सर चाहिँ हाम्रो के हुन्छ, बी हुन्छ। यसरी है यो तपाईँहरूले यो क्यालकुलेसन गर्नलाई सिक्नु होला, यसरी फास्ट गर्नलाई। यो भयो। 75 मा हेरौँ। 75लाई मैले क्रप गरेँ, यसमा अलिकति क्रप गरेँ, 75 भयो। र यसमा कोलिनियर भनेको छ। कोलिनियर भनेको कस्तो खालकोलाई कोलिनियर भन्छ, यदि तिनीहरू एउटै लाइनमा पर्छ भने त्यसलाई हामी कोलिनियर भन्छौँ है। तिनवटा पोइन्टहरू एउटै लाइनमा पर्छ भने हामी त्यसलाई कोलिनियर भन्छौँ। र कोलिनियरमा चाहिँ यो के हुन्छ, स्लोप इक्वल हुन्छ है, यसको र यसको र यसको र यसको स्लोप इक्वल हुन्छ। त्यसैले यो दुईवटाको स्लोप भनेको कति हुन्छ, स्लोप भनेको के हो, फेरि स्लोपको फर्मुला तपाईँहरूलाई सम्झाउनु पर्दैन होला, तपाईँहरू एकदम पर्फेक्ट हुनुहुन्छ। स्लोपको फर्मुला यो हो। त्यसैले यसको स्लोप, यो दुईवटा पोइन्टको स्लोप भनेको कति हुन्छ, बी बाई ए हुन्छ है। भनेको b minus 0 b minus 0 0 minus a हुन्छ है। यसको slope minus b by a हुने रहेछ, b minus 0 0 minus a भयो। अब यसै गरी यो भनेको 1 माइनस बी 1 माइनस 0 है, त्यो भनेको 1 माइनस 0 हुन्छ। यो भनेको कति हुन्छ, minus b by a equal to 1 minus b भयो। अब यो माइनस बी भनेको यो भयो, यसलाई चाहिँ अब ए माइनस एबी भयो। अब यो बीलाई पनि यता ल्याउनु भयो भने कति हुन्छ, ए प्लस बी है, यो माइनस बीलाई यता ल्याउनुहोस् ए प्लस बी हुन्छ, माइनस एबीलाई यता ल्याउनुहोस् प्लस हुन्छ। त्यसैले ए प्लस बी भनेको एबी हुन्छ। यो कहाँ छ, यो हेर्नुहोस् है, एन्सरै दिइरहेको छ यहाँ। ए चाहिँ हाम्रो एन्सर भयो है। अलिअलि सन्चो नहोला जस्तो भएको छ मलाई, त्यसैले अलि बोल्न सकिरहेको छैन। ठिकै छ, यसलाई हामी कन्टिन्यू गर्छौँ। 76लाई कपी गर्नुपर्ने के जरुरत देखिनँ। यो भनेको सिम्पल हो। यदि यो होमोजेनियस इक्वेसन दिइरहेको छ, होमोजेनियस इक्वेसनमा चाहिँ यदि हाम्रो ए प्लस बी भनेको 0 हुन्छ भने त्यो बेला चाहिँ हाम्रो 90 डिग्री हुन्छ है। र यसलाई कपी गरेँ मैले। यसको लागि सिधै तपाईँले यो रोटेसनको फर्मुला हो। रोटेसनको यदि एक्स वाइलाई रोटेसन गर्दाखेरि माइनस why comma x हुन्छ। र यो तपाईँले सम्झिने तरिका के छ भने जस्तै यो तपाईँको यो एङ्गलमा जस्तै साइन थिटा प्लस 90 भनेको कस थिटा हुन्छ, जस कन्भर्ट हुन्छ है, साइन चाहिँ कसमा कन्भर्ट हुन्छ, कस साइनमा कन्भर्ट हुन्छ, ट्यान कटमा कन्भर्ट हुन्छ। त्यसैले तपाईँले के बुझ्नुपर्ने हुन्छ, यो एक्स र why interchange हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अनि अर्को कुरो प्लस 90मा घुमाउँदाखेरि है, +90 घुमाउँदाखेरि कुनै पनि एउटा पोइन्टलाई +90 घुमाउँदाखेरि त्यो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पुग्छ है। तर सेकेन्ड क्वाड्रेन्टमा कुन नेगेटिभ हुन्छ? माइनस पोजिटिभ हुन्छ है। यता एक्स कोअर्डिनेट नेगेटिभ हुन्छ, why coordinate positive हुन्छ है। त्यसैले माइनस प्लस हुन्छ, त्यसैले हाम्रो एन्सर चाहिँ सी हुन्छ है। यसलाई एन्सर सीमा मैले लगाएँ। अर्को यो यसको लागि चाहिँ मैले कपी गरेँ। डीमा हेर्नुहोस्, यसमा चाहिँ एउटा the length of chord which is at distance 6 centimeter from the center of circle of radius 10 centimeter भनेको छ है। यो सर्कल भयो है, यो सर्कलमा यो सेन्टर भयो र कर्ड भनेको चाहिँ यस्तो है। र यो यसमा चाहिँ सेन्टरबाट कर्डको डिस्टेन्स भनेको 6 सेन्टिमिटर छ र यसको यो रेडियस भनेर हामीलाई 10 सेन्टिमिटर दिएको छ है। यदि यो 10 सेन्टिमिटर यो 6 सेन्टिमिटर हो भने पाइथागोरस थ्योरम लाउनु भयो भने यो 8 आउँछ र यो के गर्छ भने यो चाहिँ सेन्टरको पर्पेन्डिकुलरले यसलाई चाहिँ दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ, त्यसैले 8 + 8 भनेको हाम्रो एन्सर चाहिँ 16 हुन्छ है। यसलाई बुझ्नुभयो होला। यसलाई म अर्को क्वेसनमा गएँ म र यसमा चाहिँ यहाँ हेर्नुहोस् है, बिओसी भनेर 128 दिएको छ, बिएसी भनेर निकाल्नु पर्ने छ। 128 डिभाइड बाई 2 हो, 8 डिभाइड बाई 2 भनेको 4 हुन्छ, त्यसैले 4 लास्टमा खोज्नुहोस् है, 64 हो यो। सिधै सीमा लगाउँदा हुन्छ है, तपाईँले पुरै डिभाइड गरेर राख्नु पर्दैन, पुरै मल्टिप्लाई गरिराख्नु पर्दैन। What is the slope of y axis भनेको छ, वाइ एक्सिसको स्लोप 90 डिग्री हुन्छ, एक्स एक्सिसको स्लोप 0 हुन्छ है, त्यो थाहा पाइराख्नु होला। Which of the following is linear भनेको छ, यो भनेको स्क्वायर भयो होइन, यो स्क्वायर आएको छ त्यसैले यसलाई क्वाड्रेटिक भन्छ, यो यसमा पनि स्क्वायर छ यसलाई क्वाड्रेटिक भन्छ, यसमा स्क्वायर रुट आएको छ त्यसैले यो हुन सकेन, यसमा चाहिँ एन्सर डी हुन्छ है। यदि हाम्रो एक्सको पावर 1 छ भने त्यसलाई चाहिँ हामी लिनियर भन्छौँ है, एक्सको पावर 1 छ भने त्यसलाई चाहिँ हामी लिनियर भन्छौँ। र यसमा यो यसलाई कपी गर्नुपर्ने देखेँ मैले, तपाईँहरूले यो गर्न सक्नुहुन्छ, त्यही पनि मैले यहाँ देखाएँ। स्लोप भनेको छ है, स्लोप भनेको चाहिँ के हो? Minus coefficient of x divide by coefficient of y हो, त्यसैले स्लोप भनेको -2/3 हो। र -2/3 भनेको कहाँ छ? यो बीमा छ एउटा, एउटा सीमा छ र बी र सी मध्ये हाम्रो एन्सर चाहिँ एउटा हुन्छ है। अब यसमा एक्स इन्टरसेप्ट भनेको छ, एक्स इन्टरसेप्ट भनेको के हो म भन्छु। जस्तै यदि हामीलाई x by a plus y by b equal to 1 छ भने यो ए भनेको चाहिँ एक्स इन्टरसेप्ट हो, त्यसैले यो 2x plus 3y plus 5 equal to 0 पनि हामीले यो फर्ममा लानुपर्ने हुन्छ। त्यो फर्ममा लानको लागि तपाईँले यहाँ हेर्नुहोस् है, 2x plus 3y भनेको -5 हुन्छ। अब यसलाई -5ले सबैतिर डिभाइड गर्नुहोस्, त्यो गर्दाखेरि आरएचएसमा के आउँछ? 1 आउँछ र यो एक्सको अगाडि के हुनु पर्यो? 1 हुनु पर्यो है। त्यसैले यसलाई अब यो 2लाई तल झार्दाखेरि के हुन्छ? -5/2 हुन्छ है। 2लाई तल झार्दाखेरि -5/2 हुन्छ, त्यसैले हाम्रो एन्सर चाहिँ सी हुने रहेछ है। 2, -2, 3 र -5, 2 हुने रहेछ, त्यसैले हाम्रो एन्सर चाहिँ सी भयो है। अर्को क्वेसन हेरौँ हामी, 83लाई हामीले कपी गर्नुपर्छ त पर्दैन। What is the equation of circle which touches the x axis and has center at भनेको छ। त्यो भनेको हामीलाई यो फर्मुला थाहा छ के, सर्कलको फर्मुला के हो? एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर हो। एच भनेको 2, के भनेको 3 हो है। त्यसैले यो x minus 2 whole square plus y minus 3 whole square equal to r square हुन्छ। यदि एक्स एक्सिसलाई छोएको छ भने आर भनेको 3 हुन्छ है। यहाँ हेर्नुहोस् है, यदि एक्स एक्सिसलाई छोएको छ भने आर भनेको के हुन्छ यो यदि यो एच कमा के हो भने एक्स एक्सिसलाई छोएको छ भने यो के हुन्छ, त्यो भनेको के हुन्छ, त्यसैले हाम्रो एन्सर चाहिँ डी हुन्छ है। जस्ट फर्मुला सम्झिँदा अब यसमा रेन्ज भनेको चाहिँ, रेन्ज भनेको पछाडिको पार्ट हो। यो 2 2 3 4 छ है। यसमा फेरि तपाईँले एन्सर 2 2 3 4 भनेर फेरि बीमा लाउने होइन, यसमा चाहिँ यो रिपिट गर्नु पर्दैन, त्यो भनेको 2 3 4 नै हाम्रो एन्सर हो है।
नेचुरल नम्बरको सम भनेको चाहिँ यो पनि सम्झिने कुरो हो, यो एन्सर ए हुन्छ। र यसमा the coordinate of the vertex of parabola y equal to ax square plus bx plus c भनेको छ, यो पनि फर्मुला हो, यसको एन्सर चाहिँ सी हो है। तपाईँले गुगल गर्न सक्नुहुन्छ, तपाईँहरूको क्लास 10 को बुकमा हेर्दा पनि हुन्छ यो। यदि साइन ए भनेको 1/2 हो र ए चाहिँ एक्युट एङ्गल हो भने ट्यान ए भनेको कति हो भनेर सोधेको छ। यदि साइन ए भनेको 1/2 हो भने ए भनेको कति हुन्छ, 30 डिग्री हुन्छ, किनकि साइन 30 डिग्री भनेको 1/2 हो है। साइन ए भनेको 1/2 हो भने ए भनेको 30 डिग्री हुन्छ, 30 डिग्री भनेको एक्युट एङ्गल हो। र यो ट्यान 30 डिग्री भनेको कति हुन्छ, 1/√3 हुन्छ। त्यसैले हाम्रो एन्सर भनेको ए हो। अब यसमा ट्यान 50 को भ्यालु निकाल्नु पर्यो। यसको लागि चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यो भनेको तपाईँले tan 45 माइनस 30 गरेर निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा एन्सर बी गरेँ है, तपाईँहरूले सिधै निकाल्न सक्नुहुन्छ है। यो भनेको 45 माइनस तपाईँले tan 45 माइनस 30 गरेर तपाईँले ट्यानको फर्मुला लाउनु भयो भने 2 माइनस √3 आउँछ। यसमा मैले तपाईँहरूलाई छोडिदिएँ त्यो। र यसमा अब डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। डिटर्मिनेन्ट भनेको के हो, 3 into 2 minus 2 into 5 हो है। 3 इन्टु 2 भनेको 6, 6 माइनस 10 भनेको कति हुन्छ, माइनस 4 हुन्छ। माइनस 4 भनेको कहाँ छ, बीमा छ, त्यसैले हाम्रो एन्सर बी भयो। अब the formula of 2 sine A cos A is भनेको छ, हाम्रो साइन 2 भनेको sine 2 sine A cos A हुन्छ, त्यसैले 2 साइन ए कस ए भनेको सी हुन्छ, साइन 2 ए हुन्छ। अर्को क्वेसन हेरौँ, यसलाई कपी गर्नुपर्ने जस्तो देखेँ मैले 91। अब हामीसित धेरैवटा क्वेसन बाँकी छैन। 91 छ। 91मा यसमा के भनेको छ, radius of a cylinder height 5 centimeter, area of curve surface 110 cm is भनेको छ। र हामीलाई यसमा सिएसए भनेर 110 दिएको छ र सिएसए भनेको कति हुन्छ, 2 पाई आरएच हुन्छ, त्यसैले 2 into 22 by 7 into R into H है। मैले यहाँ यस्तो लेखेँ है। अब यो गर्दाखेरि यसबाट आर भनेको तपाईँले सिधै लेख्न सक्नुहुन्छ 110 into 7 divide by 2 into 22 into 5, 2 into 25 भनेको 10 हुन्छ, यो भनेको 10 हुन्छ। यो 10ले चाहिँ यो शून्यलाई काट्यो है। अब यसमा कति छ, 11 इन्टु 2 भनेको 22 हुन्छ, त्यसैले यसको एन्सर भनेको 7/2, 7/2 भनेको 3.5, त्यसैले हाम्रो एन्सर भनेको ए हो। यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले। अब 92 हेरौँ, 92लाई पनि मैले कपी गरेँ। 92 छ यस्तो। यसमा चाहिँ cost of carpeting and the room at rupees 50 per square is rupees 1000, find the breadth of room if length is 5 meter भनेको छ। अब हाम्रो एरिया निकाल्नु पऱ्यो है। यदि 1 स्क्वायर मिटरको 50 पर्छ भने 50 स्क्वायर किलोमिटरको कति परिरहेको छ, यसमा 1000 परिरहेको छ। त्यसैले यसमा यो एरिया भनेको कति हुन्छ, एरिया भनेको चाहिँ यो कस्ट डिभाइड बाई त्यो हुन्छ है। त्यसैले यसमा 1000 डिभाइड बाई 50 हुन्छ। यो भनेको यो काट्नुहोस्, त्यो गर्दाखेरि यहाँ कति आउँछ, 20 आउँछ। र हामीलाई एरिया भनेको के थाहा छ, लेन्थ इन्टु ब्रेड भन्ने थाहा छ। त्यसैले यो भनेको कति हुन्छ, एल इन्टु बी हुन्छ। एल भनेको हामीलाई 5 मिटर दिएको छ र ब्रेड भनेको निकाल्नु छ, त्यसैले 20 डिभाइड बाई 5 हुन्छ बी भनेको। यसलाई तपाईँले यसरी लेख्नु पर्दैन, सिधै यसमा एन्सरमा गयो हुन्छ डी, 20 बाई 5 भनेको 4 है। अब हामी 93मा जाउँ। 93मा अब यसमा चाहिँ A plus B whole square is भनेको छ। ए प्लस बी होल स्क्वायरको formula, A plus B whole square भनेको चाहिँ एउटा त यहाँ हेर्नुहोस् है, A minus B whole square plus 2AB गर्दाखेरि A square plus B square आउँछ। A minus B whole square गर्दाखेरि यो चाहिँ हाम्रो फर्मुला हुन्छ है, बी चाहिँ हाम्रो एन्सर हुन्छ। यो तपाईँले पढ्नुभएको होला फर्मुला भनेर। जस्तै यसमा चाहिँ A minus B whole square भनेको A square minus 2AB plus B square हुन्छ, माइनस 2AB plus 4AB भनेको 2AB हुन्छ। त्यसैले A plus B whole square भनेको A square plus 2AB plus B square हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ बी हुन्छ है। अब यो 94मा आइसकेका छौँ हामी, अन्त्यतिर आइसकेका छौँ र तपाईँलाई मैले लास्टमा एन्सर कसरी चेक गर्ने त्यो पनि देखाउँछु। The value of x in the equation भनेको छ। जस्तै यो भनेको 3x into 3 square हो, त्यो भनेको 9 हो, into plus 3x equal to 30 भयो है। अब यो 3x common भयो, 9 प्लस 1 भनेको 10 हुन्छ, यसमा 1 छ, 30 भयो। अब यो र यो काट्नुहोस्, त्यो गर्दाखेरि 3 मात्र भयो, 3 को पावर 1 हुन्छ, 3 भनेको, त्यसैले x भनेको 1 हुन्छ है। त्यसैले हाम्रो एन्सर के हो? बी हो। सिम्पल छ है, क्वेसनहरू एकदम सिम्पल छ। धेरैजनाले चाहिँ के गर्नुहुन्छ भने क्लास 11 को पढ्नुहुन्छ र तपाईँलाई चाहिँ इन्ट्रान्समा क्लास 11 को सोध्दैन है, क्लास 10 कै क्वेसन छ यहाँ हेर्नुहोस्। र the area of parallelogram which in which the base is 6 centimeter, height is 4.5 centimeter भनेको छ। यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने एरिया अफ प्यारालोग्राम आउँछ। त्यसैले 6 इन्टु 5 भनेको 30 हुन्छ र 6 इन्टु 4 भनेको कति हुन्छ? 24 हुन्छ। 24 मा क्यारी ओभर 3 आयो, त्यसैले यसको एन्सर चाहिँ 27 हुन्छ। अब 96 है। If set A equal to AB the possible number of subset भनेको छ। यदि यसमा नम्बर अफ इलिमेन्ट्स कतिवटा छ? यसमा दुईवटा छ र हाम्रो सबसेटको नम्बर अफ सबसेट चाहिँ कसले दिन्छ? 2 को पावर एनले दिन्छ है। फर्मुला टिप्नु होला, 2 को पावर एन, त्यसैले 2 को पावर 2 त्यो भनेको 4 हुन्छ, त्यसैले डी है। अब यसलाई चाहिँ यहाँ कपी गर्नुपर्ने देखेँ मैले। अब यसमा पोसिबल भ्यालुज अफ एक्स भनेको छ। यसलाई चाहिँ फेरि तपाईँले यो एक्स र एक्सलाई काटेर एक्स इक्वल टु 3 ननिकाल्नु होला है, तर त्यो अप्सन पनि नरहेछ, यहाँ 3 दिनुपर्ने थियो, यहाँ धेरै 3मा एन्सर लाउँथ्यो, तर यहाँ अप्सन पनि अलिकति बनाउन जानेन जस्तो लाग्यो मलाई है। यो भनेको एक्स स्क्वायर हुन्छ, यो भनेको -3x हुन्छ, यो एक्स यता ल्याउनुहोस् माइनस एक्स हुन्छ, त्यो गर्दा 0 हुन्छ। यो भनेको x square minus 4x equal to 0 हुन्छ र यसमा एक्स कमन लिनुहोस्, त्यो गर्दाखेरि x x minus 4 equal to 0 हुन्छ, त्यसैले एक्स भनेको 0 हुन्छ, एक्स माइनस 4 भनेको 0 हुन्छ, त्यसैले 0, 4 चाहिँ अथवा 4, 0 चाहिँ हाम्रो एन्सर हो। त्यो भनेको एमा छ, यहाँ छ, हेर्नुहोस्। यसलाई मैले गरेँ है। अब 97 पनि सकियो, 98 है, यसलाई मैले कपी गर्नु पऱ्यो पहिला। अब हामी क्वेसन नम्बर 98 हेरौँ। 98मा के भनेको छ? The probability of 53 Saturdays in a leap year selected at random is भनेको छ। अब यो लिप इयर भनेको छ है, लिप इयर हाम्रो वर्षमा कतिवटा डेज हुन्छ? 365 वटा डेज हुन्छ, बुझ्नुभयो? 365मा लिप इयर थपिँदाखेरि यहाँ 366 हुन्छ है। लिप इयरमा चाहिँ हाम्रो 366 हुन्छ है। र यसमा हामीले के निकाल्नु पर्ने छ? यसमा चाहिँ प्रोबेबिलिटी अफ 53 स्याटरडेज भनेको छ है। भनेपछि यहाँ चाहिँ हाम्रो 1 विकमा चाहिँ हाम्रो 7 डेज हुन्छ, त्यसैले यो 366लाई तपाईँले केले डिभाइड गर्नु पर्यो? 7ले डिभाइड गर्नु पर्यो। र हामीलाई 7 इन्टु 5 भनेको 35 थाहा छ, त्यो गर्दाखेरि 1 आयो, यो यहाँ आयो 16 आयो। र हामीलाई यहाँ के हुन्छ? यो 72 भनेको 14 थाहा छ, यसो गर्दाखेरि यसमा रिमाइन्डर भनेको 2 आयो है। यसमा 53वटा विक्स हुन्छ है। हाम्रो चाहिँ इयरमा चाहिँ 52वटा विक्स हुन्छ र यो 52वटा विक्स हुन्छ र 2 डेज हुन्छ है। हाम्रो इयरमा चाहिँ तपाईँले धेरै पढ्नु भएको होला 52 विक्स भनेर। 52 विक्स र 1 डे चाहिँ हाम्रो इयरमा हुन्छ। लिप इयरमा चाहिँ के हुन्छ? 52 विक्स प्लस 2 डेज हुन्छ है। र हाम्रो यसमा स्याटरडे भनेको छ, हाम्रो हप्तामा चाहिँ 7 डेज हुन्छ, त्यसैले यो स्याटरडे, यहाँ स्याटरडे भने पनि उही हुन्छ, सन्डे भने पनि उही हुन्छ, मन्डे भने पनि उही हुन्छ, त्यो भनेको 2/7 हुन्छ है। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ? बी हुन्छ है। लिप इयर भनेको छ नि 2/7 हुन्छ, यदि इयर मात्र भनेको छ भने 1/7 हुन्छ है। त्यो ख्याल गर्नु होला तपाईँहरूले, एकदम सिम्पल छ यो। अब हामी यो भयो 3 tan theta, यसलाई मैले कपी गरेँ। 3 tan theta equal to minus root 3 हुन्छ भने tan theta भनेको कति हुन्छ? माइनस रुट 3 बाई 3 हुन्छ। यो भनेको चाहिँ माइनस 1 बाई रुट 3 हुन्छ। र यसमा यो थिटा भनेको अब्टुस एङ्गल हो, त्यसैले यसमा चाहिँ हाम्रो के हुन्छ, यो अब्टुस एङ्गलमा बनाउनु पर्ने हुन्छ है।
र 1/√3 भनेको 30 डिग्री हो र यो नेगेटिभ निकाल्नु पर्ने भएको हुनाले र यो अब्ट्युस एङ्गल निकाल्नु पर्ने भएको हुनाले 180 डिग्री माइनस 30 डिग्री हुन्छ। यो भनेको कति हुन्छ? 150 डिग्री हुन्छ है। 180 माइनस 30 भनेको 150 हो। यो चाहिँ डीमा चाहिँ यसरी डीमा लाउनु होला। लास्ट क्वेसनमा आएका छौँ हामी। अब यो लास्ट क्वेसन हेरौँ। लास्ट क्वेसन यो भनेको के छ? x square minus 4x छ। यसलाई चाहिँ हामी 2 into x into 2 plus 2 square लेख्न सक्छौँ र यो भनेको चाहिँ x minus 2 whole स्क्वायरको फर्ममा छ र यो x minus 2 whole square छ। र यसबाट चाहिँ क्वाड्रेटिक इक्वेसनको जहिले पनि तपाईँले सम्झिनु पर्ने हुन्छ, दुईवटा एन्सर हुन्छ है, दुईवटा रुट्स भन्छ है। यो सोलुसनलाई के भन्छ? रुट्स पनि भन्छ है। धेरैजनाले चाहिँ क्वेसनहरूमा धेरैवटा इन्ट्रान्स क्वेसनमा चाहिँ रुट्स भनेको क्वेसन भेट्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ यसको सोलुसन हो भन्न खोजेको। त्यसैले यो भनेको एन्सरै हुन सक्दैन, किनकि दुईवटा एन्सर हुनुपर्छ, दुईवटा सोलुसन हुनुपर्छ, त्यसैले काटे है। यो x minus 2 whole square भनेको चाहिँ x minus 2 x minus 2 भन्न खोजेको, त्यसैले यसमा एन्सर चाहिँ के हुन्छ? X minus 2 equal to 0 हुन्छ भने x भनेको 2 हुन्छ, यो भनेको पनि 2 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हो? यो ए चाहिँ हाम्रो एन्सर हो है। यसरी ए भनेको हाम्रो एन्सर हो। हाम्रो एन्सर चाहिँ के हो? ए हो है। यसको एन्सर ए भयो। अब मैले यसमा यहाँ भर्दै जान्छु है त। यो भनेको डी भरेको थिएँ मैले, यो भनेको कति भरेको थिएँ? बी भरेको थिएँ। यो भनेको 4, 0 भरेको थिएँ, यो भरिसकेको छु होइन। यसमा यो ए नै भरिसकेको छु। यसमा यो कति अरे? यसको एन्सर 1 थियो। यसको एन्सर मैले बी भरेँ होइन। यसको एन्सर मैले डी भरेको थिएँ। यसमा यसको एन्सर कति आएको थियो? 3.5 आएको थियो। यसमा यो भरिसकेको छु, यसमा पनि भरिसकेको छु, यसमा पनि भरिसकेको छु है। यो भरिसकेको छु होइन, भरिसकेको छु, यो पनि भरिसकेको छु, भरिसकेको छु। यसको डी हुन्छ, भरिसकेको छु। यसमा यो 16 हुन्छ, भरिसकेको छु। यसमा सी हुन्छ, यसमा ए हुन्छ, यसमा यो कति हुन्छ? 16 हुन्छ, यसमा 14 हुन्छ, 14 हुन्छ। यसमा 7 into 4 28, 28 भनेको 14 हुन्छ। यसमा सी हुन्छ। मैले चाहिँ तपाईँहरूलाई एन्सर देखाउन खोजिरहेको हो। यसमा कति आएको थियो? 7 जस्तो लाग्छ। यसमा 368 जस्तो लाग्छ। यसमा 2 जस्तो लाग्छ। यसमा 81 जस्तो लाग्छ। यसमा 810 हो। यसमा 6 हो। यसमा सी हो। यसमा 2L हो। अब तपाईँले यो सबै भर्नु होला है। त्यो भरिसकेपछि तपाईँले यसमा सबमिट गर्नुभयो भने तपाईँको यसमा एन्सर देखाउँछ है, मिलेको एन्सर देखाउँछ। यसमा भ्यू रिजल्ट्समा गर्नुहोस्। यहाँ भरेकै छैन, त्यसैले यो एन्सर देखाइन है। र यसको एन्सर तपाईँले गुगलमा कसरी खोज्ने हो भने यसलाई यसरी कपी गर्नुहोस्, गुगलले पनि तपाईँलाई एन्सर दिन सक्छ। विशेष गरी इङ्ग्लिसको भन्दा पनि तपाईँले चाहिँ साइन्सको त्यसरी खोज्न सक्नुहुन्छ है। जस्तै यहाँ यसरी यसलाई क्लिक गर्नुहोस्, राइट गर्नुहोस्, यसरी तपाईँले गुगलले एन्सर दिन्छ है। सेल्सियस भनेर हाम्रो सेल्सियस चाहिँ यसको एन्सर रहेछ है। यदि तपाईँले यसमा लगाउनु भएको भए एन्सर यसरी दिन्थ्यो है। यहाँ हेर्नु त है। र यसमा मैले अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि भन्नुपर्ने छ। त्यो भनेको चाहिँ म सिधै म्याथकोमा गएँ। अब यसको एन्सर मिस्टेक छ है। यसको एन्सर 810 नै हुन्छ, तर यसले मिस्टेक लेखिएको छ। एउटा तपाईँलाई भन्नुपर्ने कुरो त्यो थियो। अर्को यसमा दुई तिनवटाको एन्सर चाहिँ मिस्टेक गरेको छ यसले, यसमा के थियो नै थाहा भएन। दुई तिनवटाको मिस्टेक छ। यहाँ मैले भनेको एन्सरहरू चाहिँ सबै ठिक छ, तर यहाँ उसले राखेको एन्सरहरू दुई तिनवटाको मिस्टेक छ म्याथमा, त्यो भन्नुपर्ने थियो। र यदि तपाईँहरूलाई के क्वेसन सोध्नु छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला।
र तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनुहोस्। Thank you भन्न चाहन्छु म।